अनि जय गोर्खा। सबैभन्दा पहिला धेरै धेरै बधाई छ बीपी बजगाईज्यू अनि साथीहरूलाई। हिजो बेलुका तपाईहरूको बेल अनि रिहाईको खबर पाएँ, धेरै खुसी लाग्यो। र आज म तपाईहरू सबैको समक्षमा आएको एउटा मेन कारण चाहिँ के हो भने हामीले एउटा अनलाइन पिटिसन इनिसिएट गरेको छौँ। त्यो अनलाइन पिटिसन हामीले एड्रेस गरेको छौँ हाम्रो भारतको प्राइम मिनिस्टर मिस्टर श्री नरेन्द्र मोदीज्यूलाई अनि होम मिनिस्टर श्री अमित शाहज्यूलाई र साथसाथै हाम्रो मेम्बर अफ पार्लियामेन्ट श्री राजु बिष्टज्यूलाई। यो पिटिसनमा हाम्रो मेन मुद्दा चाहिँ के छ भने दार्जिलिङमा जति पनि कानुनी प्रक्रिया युज गरेर एक्सप्लोइटेसन्स अहिले भइरहेको छ, कानुनलाई युज गरेर हाम्रो दाजुभाइमाथि जति पनि अतिक्रमण भइरहेको छ, जति पनि अत्याचार भइरहेको छ, त्यसलाई छिटोभन्दा छिटो रोकिनुपर्छ। हामी as Gorkhas we are nationalist। हामीले सधैँ हाम्रो प्राणको बलिदान दिएर यो भारतवर्षलाई बचाएको छौँ। बचाएको मात्रै होइन, चलाएको छौँ, जिताएको छौँ खेलको मैदानमा, डिफेन्सको मैदानमा। म त सधैँ नै भन्छु, भारत माता की जय बनाउनेमा, जय बनाउनुमा जय गोर्खाको ठुलो हात छ। हामी हाम्रो कन्स्टिट्युसनलाई रेस्पेक्ट गर्छौँ र साथसाथै कन्स्टिट्युसनले यो भारतवर्ष चल्नुपर्छ। कुनै एउटा लेडीको विम्स एन्ड फ्यान्सीले, कसै एउटा डिक्टेटरको डिक्टेटरसिपमा भारतवर्ष चलेर हुँदैन, किनभने यो एउटा डेमोक्रेटिक कन्ट्री हो। तर दार्जिलिङमा त्यो फन्डामेन्टल राइट्स जुन चाहिँ हाम्रो संविधानले हामीलाई दिएको छ त्यसलाई नै कुल्चिरहेको छ अहिले। Right to freedom of equality article 14 देखिको आर्टिकल 18 सम्म संविधानले हामीलाई दिएको छ भने राइट टु इक्वालिटीमा right to equality before law पनि आउँछ। यसैले त कानुनको मूर्तिले आँखामा पट्टी बाँधेर तराजु लिएर बसेको बनाइएको छ। तर आज त्यो पट्टीले त सच्चाइ र झुटाइलाई पनि हेर्नु नसक्ने हालत भइरहेको छ दार्जिलिङमा। हाम्रो कुनै पनि दाजुभाइले केही पनि कुरो अलिकति पनि व्यक्त गर्नुभयो गोर्खाल्यान्डको फरमा, स्टेट मसिनरिजको अत्याचारको खिलाफ या कुनै पनि एउटा गलत काम भइरहेको छ भने त्यसको अगेन्स्टमा कुनै पनि शब्दहरू राख्नुभयो भने उहाँमाथि मुद्दा थोपिन्छ अनि जेलमा हालिन्छ। बीपी बजगाईज्यूसँग पनि त्यही भयो, आरपी वाइबा सरसँग पनि त्यही भयो। र साथसाथै उहाँहरू एउटा पोलिटिकल आउटफिटसँग जोडिनु भएकोले गर्दामा उहाँलाई टार्गेट गरिँदैछ भने कुनै पनि एउटा व्यक्ति जो व्यक्तिले हाम्रो जनताको हकको लागि बोल्छ त्यो व्यक्तिहरूलाई पनि रोकिने प्रयास गरिरहेको छ। एकजना दाजु जसले फेसबुकमा गोर्खाल्यान्डको प्रति शब्दहरू लेख्नुभयो, भावनाहरू व्यक्त गर्नुभयो, वाट्सएपमा सेयर गर्नुभयो, उहाँलाई पनि जेलमा हालिएर आजसम्म उहाँको केस चलिरहेको छ, उहाँ कामदेखि पनि सस्पेन्डेड हुनुहुन्छ। हाम्रो एकजना भाइ जो ह्युमन राइट्समा काम गर्नुहुन्छ, उहाँको गल्ती के थियो? उहाँको गल्ती यति थियो कि उहाँले भिक्टिम्सहरूसँग, जति पनि शहीद फ्यामिलीहरू हुनुहुन्छ, शहीदको फ्यामिलीहरूसँग डे वानदेखिको जोडेर काम गरिरहनु भएको छ। उहाँको पोस्टमर्टमको रिपोर्ट, उहाँको एफआइआरको रिपोर्ट, ह्युमन राइट्समा सबैभन्दा पहिला मुद्दा दर्ता गर्ने पनि त्यही भाइ हुनुहुन्थ्यो। सबैभन्दा पहिला फर्स्ट इन्स्टेन्स रिपोर्ट जुन चाहिँ सबमिट भएको थियो, जुन चाहिँ भिडियोग्राफी भएको थियो, त्यसमा हेल्प गर्ने पनि त्यो भाइ थियो। त त्यसको रिजल्ट उहाँले के पाउनुभयो? उहाँमाथि आर्सनको केस लाग्यो। उहाँले जज बजारमा कुन चाहिँ एउटा बिल्डिङ जलायो अरे भन्ने केस लागेर उहाँलाई पनि जेलमा थुनुवा पारे। अहिले उहाँ भाइ बेलमा छुटिनु भयो, तर केस आज पनि चलिरहेको छ। यस्तो कानुनी प्रक्रियामा यति जन्जालमा फसाएर हर 15 दिनमा 20 दिनमा तपाईँ कसरी कोर्ट जानुहुन्छ? हामीले त्यहाँनिर न त फ्रिडम अफ एक्सप्रेसन छ हाम्रोमा। Freedom of expression article 19 to 22 मा हामीलाई दिएको छ, राइट टु फ्रिडम। हामीले हाम्रोमा स्वतन्त्रता हुनुपर्छ हाम्रो वक्तव्य राख्ने, right to equality, right against exploitation article 23 to article 24। खै दार्जिलिङमा हामीलाई हर किसिमले एक्सप्लोइट गरिरहेको छ। हामीलाई कानुनी प्रक्रिया युज गरेर एक्सप्लोइट गरिरहेको छ भने, हामीलाई पुलिसको एट्रोसिटिजले एक्सप्लोइट गरिरहेको छ भने, हामीलाई नोकरीबाट वञ्चित राखेर, कामबाट वञ्चित राखेर पनि एक्सप्लोइट गरिरहेको छ। साथसाथै एउटा अझै राइट हामीलाई दिएको, फन्डामेन्टल राइट हो, right to constitutional remedies article 32 to article 35, जुन चाहिँले हामीलाई हक दिन्छ कि हामीले कोर्टलाई गएर रिक्वेस्ट हालेर कुनै पनि एउटा गलत काम हुँदैछ भने त्यसको अगेन्स्टमा हामी बोल्नु सक्छौँ र कानुनको दरवाजा ढकढकाउनु सक्छौँ। तर यहाँ कति विडम्बना, त्यो कानुनको दरवाजा कहाँ ढकढकाउने जब त्यही कानुनले थिचेर हामीलाई मारिरहेको छ, त्यही कानुनले मुख थुनेर हामीलाई बोल्नुदेखि रोकिरहेको छ।
है। र यो सबै मुद्दाहरूलाई लिएर हामी चाहन्छौँ, हामी प्राइम मिनिस्टरको अफिसमा र हाम्रो होम मिनिस्टरको अफिसमा 17 तारिक सोमबार हाम्रो पहिलो 2017 को शहीद जो हुनुभएको थियो, उहाँहरू 2017मा 17 जुनको दिन नै हुनुभएको थियो। यसैले त्यही दिनलाई पनि केमोमोरेट गर्नुको लागि हामी सोमबार यानि कि पर्सि गएर यो एउटा पिटिसनलाई सबमिट गर्नेछौँ। तर हामी अलग अलग क्षेत्रमा अहिले भएकोले गर्दामा हामीले सिग्नेचर क्याम्पेन फिजिकली गर्नु डिफिकल्ट हुनुको कारणले गर्दामा हामीले यो अनलाइन क्याम्पेन स्टार्ट गरेको छौँ। यो अनलाइन क्याम्पेनमा तपाईँले केही गर्नु पर्दैन। जुन चाहिँ लिङ्क म यो भिडियोसँग पठाउँछु त्यसमा क्लिक गर्नुहोस्, गएर त्यहाँनिर साइन अ पिटिसन भन्ने अप्सन छ, साइन अ पिटिसन गर्नुहोस्। तपाईँले चाहनुभयो भने कुनै पनि कमेन्ट पनि त्यसमा हाल्नु सक्नुहुन्छ, चाहे तपाईँ अमित शाहलाई केही भन्नु चाहनुहुन्छ, नरेन्द्र मोदीज्यूलाई केही भन्नु चाहनुहुन्छ या राजु बिष्टज्यूलाई केही भन्नु चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा त्यसलाई हालिदिनुहोस्। हामी त्यो कमेन्ट्स र सिग्नेचर सबै प्रिन्ट आउट गरेर सबमिट गर्नेछौँ सोमबारको दिन प्राइम मिनिस्टर अनि होम मिनिस्टरको अफिसमा। तर एउटा कुरो बुझ्नुपर्ने के हो भने हामी एक्लैले केही पनि गर्नु सक्दैनौँ है। सधैँ म भन्छु, मिलेर गऱ्यौँ भने हामीले जित्छौँ, टुटेर गऱ्यौँ भने हामी हार्छौँ। र स्ट्रङ्गर टुगेदर, हामी मिलेर नै काम गर्नुपर्छ है। एकजना मान्छेले कुनै पनि चेन्ज ल्याउनु सक्दैन। यदि कोही व्यक्तिले भन्छ कि म गर्छु, म ल्याउँछु, म गरेर देखाउँछु भने त्योभन्दा ठुलो झुट र त्योभन्दा ठुलो भरम केही पनि होइन। मले केही पनि गर्नु सक्दैन, हामी भएर मात्र हामीले काम गर्न सक्छौँ। एउटा जाति भएर मात्र हामीले कुनै पनि एउटा कन्स्ट्रक्टिभ चेन्ज ल्याउन सक्छौँ हाम्रो सोसाइटीमा। यसैले आज म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो नहेर्नुहोस् त्यो व्यक्ति कुन चाहिँ पार्टीको थियो, यो नहेर्नुहोस् त्यो व्यक्ति कुन चाहिँ जातको थियो, यो नहेर्नुहोस् त्यो व्यक्ति कुन चाहिँ क्षेत्रबाट आएको थियो। त्यो व्यक्ति गोर्खा थियो, त्यो गोर्खामाथि अत्याचार भएको थियो र त्यो गोर्खामाथिको अत्याचारलाई हामीले रोक्नुपर्छ। त्यसै कारण यो पिटिसनलाई साइन गरिदिनुहोस् अनि साइन गरेर सबमिट गरिदिनुहोस्। हामी मन्डे यसलाई गएर सबमिट गर्छौँ र साथसाथै जुन चाहिँ हामीले रिसिभिङ कपी पीएमओ र एचएमओबाट पाउँछौँ, त्यो रिसिभिङ कपी हामी राजु बिष्टज्यूलाई पनि सबमिट गर्नेछौँ है, ताकि राजु बिष्टज्यू हाम्रो मेम्बर अफ पार्लियामेन्ट भएको साथसाथै हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ है। उहाँलाई बलियो बनाउनु र ताकत दिनु हाम्रो रेस्पोन्सिबिलिटी हो। उहाँलाई जुन चाहिँ हामीले यो पिटिसन दिन्छौँ, यसमा जति पनि सिग्नेचर्स छ, जति पनि कमेन्ट्स छ, त्यो उहाँको लागि एउटा सजेसनको रूपमा पनि काम गर्छ र उहाँले त्यसलाई पनि फर्दर कुनै पनि फोरममा युज गर्नु सक्नुहुन्छ कि यी हाम्रो गोर्खा जनताले भनेको कि उहाँमाथि यस्तो अत्याचार भइरहेको छ भनेर उहाँले यसलाई पनि युटिलाइज गर्न सक्नुहुन्छ। यसैले म फेरि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो अनलाइन पिटिसनलाई भरिदिनुहोस् र हाम्रो जातिलाई नै बलियो बनाऊँ र यो जुडिसियल एक्सप्लोइटेसन जुन चाहिँ छ त्यसलाई छिटोभन्दा छिटो रोक्नु। जय गोर्खा।